तर पृथ्वीनारायण शाहले के गरे भने अंशबन्डा गरेर देश टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिए। केपी ओलीज्यूले पनि 300 जति त मान्छे मारिन्थ्यो होला नि, गोली चलाउनु पर्थ्यो नि सेनाले, मेरो सत्ता जोगाइदिएन सेनाले। राष्ट्रिय सभामा जेनजी जानै पाउँदैन भनेर संविधानमा लेखाएको छ। 35 वर्ष कटेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। काटेकै हो, अझै पनि काट्नुपर्छ। जसले देश टुक्र्याउनु पर्छ भन्छ त्यसलाई टुक्र्याउनै पर्छ अहिले पनि। त्यति बेला के कुरा गर्ने? त्यो युवाहरूले कराब झ्याप बनाएर समातेर लिएर आउँदैन बुढाहरूलाई। हो, त्यो चाहिँ हुनै पाइँदैन, गर्न पाइँदैन भनेर संविधानमा लेखेको छ। भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा यी पुरानै भ्रष्टाचारको अनुभव भएका जो 45 वर्ष कटेका छन् उनीहरूले मात्रै बस्न पाउँछन् संविधानमा लेखेको छ। तपाईँको रगतलाई पानी बनाएर सत्ताको तिर्खा त मेट्नु भयो, उहाँहरूले नै अहिले जेल पठाइरहनु भएको छ। हामी तपाईँहरूका मुद्दाहरू हेरिरहेका छौँ। तर पृथ्वीनारायण शाहभन्दा पहिला जति राजाहरू थिए ती राजाहरूले अंशबन्डा गरेर आफ्ना छोराहरूका नाममा देशलाई टुक्र्याएर अंशबन्डा गर्ने, गोली चलाउने प्रहरीलाई चाहिँ कारवाही गर्ने, गोली चलाएन भनेर सेना विरुद्ध बोल्ने गर्नु पर्थ्यो कि अझै मान्छे मार्नु पर्थ्यो? पृथ्वीनारायण शाहले आफ्नो संस्कृतिहरू बरु जे थियो त्यसमा थप गर्दै अरूका संस्कृतिलाई आफ्नो बनाउनु भयो। जबकि नेपोलियन बोनापार्टले अरू जातिकालाई जितिसकेपछि उनीहरूको धर्म संस्कृति अन्त्य गर्यो। राजाको त कुनै दल छैन, राजाका कोही कार्यकर्ता छैनन्, राजाका प्रचार समिति विभाग इत्यादि केही पनि छैनन्। आन्दोलन भनेको के हो भने न्युट्रल बसेका मान्छेहरूलाई कित्ता क्लियर गर्नलाई साहस दिने माध्यम हो। राष्ट्रपति भनेको त दलको दास हुँदो रहेछ, विदेशीको रैती हुँदो रहेछ। त्यही भएर राष्ट्रपति भइसकेपछि पनि दलको सदस्यताका लागि रुँदै झगडा गर्दा रहेछन्। मिनलाई उत्साहित गरायो, उहाँहरूले तपाईँलाई छोडिदिनु भएको छ। हामी ती जेन्जी साथीहरूका मुद्दाहरू हेरिरहेका छौँ। तपाईँको रगतलाई पानी बनाएर सत्ताको तिर्खा त मेट्नु भयो, उहाँहरूले नै अहिले जेल पठाइरहनु भएको छ। हामी तपाईँहरूका मुद्दाहरू हेरिरहेका छौँ। स्थिति यो छ, हेर्नुहोस् त।
जस्तो स्वागत सर, 50% जेन्जीहरू सडकमा छन्, आन्दोलनरत छन्। जेन्जीको माग मुद्दाहरू यो सरकारले 1% पनि पुरा गरेन भन्दै गर्दा सरसर्ती हेर्दाखेरि घाइते जेन्जीहरू सडकमै देखिन्छन्, जेन्जी सहित परिवारहरू सडकमै देखिन्छन्।
हो,
उनीहरूलाई सिंहदरबार बालुवाटारको ढोका बन्द गर्दै गर्दा ती जेन्जीहरू चाहिँ राजावादी हुन्, उनीहरूको आवाज चाहिँ थुन्नुपर्छ भन्ने भाष्य खडा गरो भन्ने आरोप छ जेन्जीहरूकै मुखबाट सुनिन्छ। त्यो हो त?
जेन्जी साथीहरूको माग हेर्नु होइन, ओके हेर्नु है, जेन्जी साथीहरूको माग के छ?
त्यस्तो विभेद गर्छ त सरकारले?
सबै दलहरू बोइकट। एक, जेन्जीहरू सरकार र संवैधानिक अङ्गहरू र अरू निकायहरूमा हुनुपर्छ भन्ने माग छ। अब अहिलेको संविधानमा हेर्नुहोस्, जेन्जी चाहिँ हुनै हुन्न भनेर लेखिएको छ। किनकि अहिलेको चुनावमा राष्ट्रिय सभाको अब हुँदैछ नि तुरुन्तै होइन, राष्ट्रिय सभामा जेन्जी जानै पाउँदैन भनेर संविधानमा लेखाएको छ। 35 वर्ष कटेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। जबकि राज संस्थाको पालामा राजा महेन्द्रले बनाएको संविधानमा, जो विज्ञहरूले बनाएको हो, त्यो संविधानमा जेन्जीलाई चाहिँ मनोनित गरेर ब्याचलर पास गरेकाहरूलाई छानी छानी संसदमा ल्याउने, राष्ट्रिय पञ्चायतको सदस्य ल्याउने व्यवस्था थियो। जेन्जीले चाहेको यो होइन। अहिले भ्रष्टाचारलाई अन्त्य गर्न जेन्जीहरूको मूल एउटा लक्ष्य छ। भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा यी पुरानै भ्रष्टाचारको अनुभव भएका जो 45 वर्ष कटेका छन् उनीहरूले मात्रै बस्न पाउँछन् संविधानमा लेखेको छ। तर त्यहाँ एकदम यङ ब्लड, नयाँ साथीहरू युनिभर्सिटीमा करप्टोलोजीमा, भ्रष्टाचार विरुद्धको विज्ञानमा मास्टर्स गरेको गोल्ड मेडलिस्टलाई ल्याएर राखिदिउँ न तपाईँको चाहिँ अख्तियारको प्रमुख, अरू आयुक्तहरू, त्यो युवाहरूले कराब झ्याप बनाएर समातेर लिएर आउँदैन बुढाहरूलाई। हो, त्यो चाहिँ हुनै पाइँदैन, गर्न पाइँदैन भनेर संविधानमा लेखेको छ। 45 वर्ष पुरा भएको बुढो मान्छे मात्रै ल्याउनुपर्छ भनेर भनेको छ। अब जेन्जीहरूलाई चाहिएको त राजाकै पालाको संविधान होइन रहेछ त। अब हेर्नुहोस्, अहिलेको संविधानमा राष्ट्रपति 45 वर्ष पुरा नभइकन हुनै पाइँदैन लेखेको छ। यहाँनिर तपाईँको उमेरको मान्छे अहिले जेन्जी जो साथीहरू हुनुहुन्छ, के उहाँहरू राष्ट्रपति चलाउन सक्नुहुन्न?
यो त 50-60 वर्ष त युवा नेतै हुन लाग्छ नि यहाँ त।
तर राष्ट्रपतिले त नहुँदो रहेछ। राष्ट्रपति भनेको त दलको दास हुँदो रहेछ, विदेशीको रैती हुँदो रहेछ। त्यही भएर राष्ट्रपति भइसकेपछि पनि दलको सदस्यताका लागि रुँदै झगडा गर्दा रहेछन्। एउटा यस्तो व्यक्ति होस् जो साँच्चै सबैको साझा होस्। यसैले जेन्जीले चाहेको के हो भने दलको राष्ट्रपति होइन नि त, जेन्जीले चाहेको दलभन्दा माथि उठेको, म दलकै हुँ भनेर रोइरहने मान्छे होइन कि म सबैको साझा हुँ भन्ने चाहिन्छ देशको अभिभावक भन्ने जेन्जीको माग होइन र। यसैले तपाईँ सारमा हेर्नुहोस्। तर अर्को कुरा, राजाका लागि चाहिँ एमालेका पनि, कङ्ग्रेसका पनि, माओवादीका पनि, राप्रपाका पनि, रासोपाका पनि, सबै उन्नत लोकतन्त्र पार्टी, एडभान्स डेमोक्रेटिक पार्टी, एडिपीका पनि, सबै पार्टीमा भएका र कुनै पनि पार्टीमा नभएका पनि राजाको विरोध गर्नेहरूको लागि पनि राजा साझा हो, सबैको हो।
राजा सबैको साझा।
यसैले राजाले राज संस्थाको माग उठाउने अभियन्ताहरू, नेताहरू, दलहरूलाई भन्दा बढी राज संस्थाको विरुद्ध बोल्नेहरू, राज संस्था चाहिँदैन भन्नेहरूलाई ध्यान दिन पर्छ। उहाँले नबुझेका कुराहरू के के छन् बुझाउने उहाँसँग संयन्त्र नै छैन। राजाको त कुनै दल छैन, राजाका कोही कार्यकर्ता छैनन्, राजाका प्रचार समिति, विभाग इत्यादि केही पनि छैनन्। अहिले हेर्नुहोस्, यस्तो एउटा भावना छ जहाँ न सदस्यता वितरण गरेको छ, मान्छे अर्कै पार्टीको छ तर राजा त चाहिँदो रहेछ भनिरहेका छन्। अहिले ठमान सिंह तामाङहरूदेखि लिएर राजेन्द्र प्रसाद खनालहरूसम्म यी माओवादीका पूर्व ब्रिगेडियर कमान्डर भएका मान्छेहरू पनि प्रचण्डहरू सबैबाट धोका भएछ, अब त राज संस्था चाहिन्छ भनेर देशैभरि पहिला तपाईँको सेना समायोजनमा पनि नगएका, पार्टीमा पनि नगएका, तर माओवादीका लागि लडेकाहरूलाई सङ्गठित गरेर अहिले मात्र 46 जिल्लामा सङ्गठन उहाँले निर्माण गरेर अब राज संस्थाका लागि लाग्ने हो भनेर आउनु भएको छ।
त्यो त युद्धकालमा सेनाको गोली लागेका, त्यो गोलीका खोका नझिकिएका जनमुक्ति सेनाहरूले पनि राज संस्थाको पक्षमा खुलेर बहस गरेका छन् प्रचण्ड।
हो हो हो, खुलेर बहस गरेर अब चाहिँ एडभान्स डेमोक्रेटिक एउटा चाहिँ फ्रेमवर्कबाट जानुपर्छ भनेर भनिरहनु भएको छ। र मैले बताइरहेको राजाको न सदस्यता वितरण गरेको छ, न सङ्गठन छ, न कुनै प्रचार विभाग छ। मान्छेहरू हरेक ठाउँमा राजा चाहिन्छ भनेर त्यो राजावादी सङ्गठनमा, राजावादी पार्टी भन्नेमा नभइकन पनि भनिरहेका छन्। हर एक मान्छेले अर्को मान्छेलाई तिमी गणतन्त्रवादी कि देशभक्त राज संस्थावादी भनेर सोध्छन्। पहिला पहिला सोध्थे, पहिला पहिला एकादेशको पालामा तपाईँ काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि रासोपा कि कुन पार्टीको भनेर सोध्थे। अहिले कुन पार्टीको भनेर सोध्दैनन्। तपाईँ राज संस्थावादी देशभक्त हो कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी हो भनेर सोध्छन्। यो सम्पूर्ण कुरा केबाट भएको छ भने राजाबाट जारी भएका जम्मा तीनवटा सम्बोधनबाट। त्यो तीनटा सम्बोधन विश्वकै राजनीतिक इतिहासमा र विश्वभरिका विश्वविद्यालयको राजनीति शास्त्रमा विश्वविद्यालयका विद्यार्थीलाई पढाइने एउटा बेग्लै च्याप्टर हुनेछ, जहाँ आन्दोलन शान्तिपूर्ण रूपमा जारी भएका तीनवटा वक्तव्यबाट पनि सफल हुँदो रहेछ। आन्दोलन भनेको के हो भने न्युट्रल बसेका मान्छेहरूलाई कित्ता क्लियर गर्नलाई साहस दिने माध्यम हो। आन्दोलनले आह्वान गरेपछि कसैले नेपाल बन्द भन्ने गर्लान्, कसैले अरू स्वरूपका गर्लान्, त्यहाँ समर्थन आन्दोलनको पक्षमा जनाउनेले बन्दमा साथ दिन्छन्, समर्थन नजनाउनेले दिँदैनन्। यस्तै त्यो वक्तव्य जस्तै आन्दोलनका अरू स्वरूपले पनि समाजलाई दुई भागमा विभाजन गर्छ र त्यो आन्दोलनको पक्षमा उभिने कि विपक्षमा उभिने भनेर स्पष्ट चित्र दिन्छ। हो, त्यो चित्र चाहिँ राजाका तीनवटा वक्तव्यबाट भयो, जसले नेपाली समाजलाई ठ्याक्कै यसरी आन्दोलित बनायो कि तिमी राजसंस्थावादी कि अब गणतन्त्रवादी भन्ने प्रश्न गर्नुपर्ने गरिकन समाजलाई स्प्लिट गरिदियो।
पृथ्वी पथमा हिँड्ने कि प्रचण्ड पथमा, दुईटा पथ।
हो हो, अब प्रचण्ड पद that is no more in existence, त्यो पनि अहिले अस्तित्वमा छैन। अब पथ चाहिँ पृथ्वी पथको बारेमा अर्थशास्त्रका सिद्धान्त हेर्नुहोस्। हामीले विश्वविद्यालयमा पढ्ने पढाउने अर्थशास्त्रका पिता भनेको एडम स्मिथ, एडम स्मिथको चाहिँ An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने पुस्तक हामीले जो पढ्यौँ, उहाँले पहिलोपटक त्यो पुस्तक लेखेपछि उहाँले इकोनोमिक्सको बारेमा चर्चा गर्नुभयो र अहिले पनि विश्वभरि त्यसको अध्ययन अध्यापन गराइन्छ। त्यो पुस्तक लेख्ने मान्छे पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिन पछाडि जन्मिएका हुन्। हेर्नु, पृथ्वीनारायण शाहको पढेर उहाँले गर्नुभयो भनेको त होइन, तर कति दूरदर्शिता रहेछ जसलाई एडम स्मिथले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभयो, त्यही अहिले विश्वव्यापी रूपमा अध्ययन अध्यापन गराइन्छ। त्यहाँभित्र कूटनीति छ, त्यहाँभित्र अर्थतन्त्र छ, त्यहाँभित्र तपाईँको चाहिँ सेना परिचालनको कुरा छ, त्यहाँभित्र संस्कृतिको संरक्षणको कुरा छ। पृथ्वीनारायण शाहले चाहिँ विजय प्राप्त गरिसकेपछि त्यति बेलै हो नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाहको एउटै समय थियो। नेपोलियन बोनापार्टले जहाँ जहाँ युद्ध गरेर जित्दै गए, त्यो जितेका ठाउँका सबै मान्छेलाई चाहिँ आफ्नो धर्म संस्कृति अन्त्य गराउँदै गए। तर पृथ्वीनारायण शाहले आफ्नो संस्कृतिहरू बरु जे थियो त्यसमा थप गर्दै अरूका संस्कृतिलाई आफ्नो बनाउनु भयो। जस्तो शाह वंशका राजाहरूले कहिले पनि कुमारीको पूजा गरेको देखिँदैन। पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि अनि कुमारी देवीको पहिलो दर्शन गर्नुभयो र उहाँले हाम्रो अब कुल देवी चाहिँ कुमारी हो भनेर कुमारीको पूजाको सुरुवात गर्नुभयो। जबकि नेपोलियन बोनापार्टले अरू जातिकालाई जितिसकेपछि उनीहरूको धर्म संस्कृति अन्त्य गरे। आफ्नै ठाउँलाई उहाँले राजधानी बनाइराखेर नेपोलियनले अरूतिर चाहिँ तपाईँको चाहिँ आदिम दासकालीन युद्धबन्दी जस्तो बनाएर युद्धबन्दीको रूपमा राख्नुभयो भने पृथ्वीनारायण शाहले के गर्नुभयो भने आफू बसिरहेको थापथलो छोडेर रिकग्निसन दिनका लागि उहाँले चाहिँ राजधानी नै यो काठमाडौँ उपत्यकालाई बनाउनु भयो। हेर्नु, कब्जामा लिएर चाहिँ तपाईँको युद्धबन्दी जस्तो बनाएर राख्नु भएन, सेनालाई समायोजन गर्दै लिएर जानुभयो। यति मात्रै होइन, पृथ्वीनारायण शाहभन्दा पहिलाका जति राजाहरू थिए, मान्छेहरू भन्छन् नि मेरो पनि राजवंश हो, हाम्रो वंश पनि राजाको चाहिँ खलक हो, हामी किन राजा हुन नपाउने, शाहवंशै हुनुपर्ने भन्छन् नि। तर पृथ्वीनारायण शाहभन्दा पहिला जति राजाहरू थिए ती राजाहरूले अंशबन्डा गरेर आफ्ना छोराहरूका नाममा देशलाई टुक्र्याएर अंशबन्डा गरे। त्यसै गरेर 2200 2400 साना साना राज्यहरू बने। तर पृथ्वीनारायण शाहले के गरे भने अंशबन्डा गरेर देश टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिए। अब उपरान्त अंशबन्डा गर्दा देश टुक्र्याउने होइन, देश एक हुनुपर्छ भनेर उहाँले सबै देशलाई एक बनाउनु भयो। नमान्नेलाई काटेकै हो, अझै पनि काट्नुपर्छ। जसले देश टुक्र्याउनुपर्छ भन्छ त्यसलाई टुक्र्याउनै पर्छ अहिले पनि। त्यति बेला के कुरा गर्ने?
तर जङ्गी अड्डाभित्र भएको राष्ट्र निर्माता, राष्ट्रको पिता होइन पृथ्वीनारायण शाहको त्यो फोटोमा पनि सेनालाई विवादमा तानियो नि, जङ्गी अड्डाले बयानै दिनु पर्यो होइन र हिजो।
यसैले त्यो फोटो राखेको कारणले बयान दिएको होइन एउटा, र अर्को कुरा बयान होइन। नेपाली सेनालाई बदनाम गराउन यसरी खोजिँदैछ। अस्ति केपी ओलीज्यूले पनि 300 जति त मान्छे मारिन्थ्यो होला नि, गोली चलाउनु पर्थ्यो नि सेनाले, मेरो सत्ता जोगाइदिएन सेनाले भनेर भन्नुभयो। गोली चलाउने प्रहरीलाई चाहिँ कारवाही गर्ने, गोली चलाएन भनेर सेना विरुद्ध बोल्ने गर्नु पर्थ्यो कि अझै मान्छे मार्नु पर्थ्यो? सेनाले स्पष्ट भनेको छ जनता जोगाउने हो। सेनाका लागि स्पष्टतः सरकार स्वयंले सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, विदेशी प्रभावमा पर्ने भएपछि संविधानको धारा 267 बमोजिम आफै इनिसिएसन लिएर सरकार निर्माण गर्नका लागि भूमिका निर्वाह गर्न सक्छ। अस्ति सेनाले बयान दिएको होइन, यो कुरा झुटो हो। सेनाले त्यो बेलाको स्थितिको बारेमा आफ्नो अब्जर्भेसन र एनालिसिस लेखेर पठाइदिएको। बयानलाई इङ्ग्लिसमा टेस्टिमोनी भन्छ, हेर्नु, र आफ्ना कुरा खर्र आफूले भन्ने कुरालाई स्टेटमेन्ट भन्छ। यो हो गलत भाष्य।
त्यसलाई गलत भाष्य गराइयो त्यसो भए।
In line with legal dictionary that is applicable all over the world in every university.